Hello guys, welcome to our channel. आज चाहिँ हामीहरू सबजना साथीहरू ब्लू माउन्टेन जाँदैछौँ। अहिले चाहिँ 8 बजिरहेको छ। म चाहिँ भर्खर उठेको। अब हेरौँ है त अरू अरू सबै साथीहरू चाहिँ के के गर्दैछन् भनेर। अनुसको ब्रेकफास्ट के हुँदैछ? ल सब पोखाएछ।
चिया पोखिरहने।
ए।
तपाईँ चिया खाने?
ल स्म्यास एभोकाडोहरू त राम्रै देखिरह है। श्रेया चाहिँ के खाइरह?
Spinach and egg.
यो चाहिँ मेरो breakfast avocado.
Disgusting, by the way. That's disgusting.
यो चाहिँ हाम्रो सब प्याकिङवाला सामानहरू हो होइन?
यो चाहिँ बास्केट।
यो चाहिँ
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
खै त काले कतिखेर आउँछ ऊहरू? यो चाहिँ श्रेया चाहिँ अब हाइवेमा झरेर पुरै हामीलाई अब प्रोभाइड गर्छ अब 5 बजे 5 बजे भन्दै। सो यो चाहिँ हाम्रो आउटफिट हो। श्रेयाको आउटफिट देखाइदिउँ। अनि यो चाहिँ हाम्रो
तिम्रो पनि। Slayers.
अब केटाहरू चाहिँ भाँडा माझिरह होला होइन?
जुम जुम।
अरू अरू केटा पनि आइपुगिहाल्यो फाइनली। ए सुबोध त धन्न रेडी भएर गएको रहेछ।
रजनी रेडी भएन?
अँ रजनी पनि रेडी हो ल।
यस, हामी रेडी हो।
हामीहरू चाहिँ घरै सर्न लाग्दा हामीसँग चाहिँ गाडी थियो सुबोधको, बट then हामीहरू 6 जना भयो नि त, अनि त्यही भएर 6 सिटर गाडी चाहिँ हामीहरूले। अब चाहिँ हाम्रो चाहिँ यो डिक्की हेरेको अनुसार चाहिँ केही अट्दैन जस्तो छ होइन।
One eternity later.
हामीहरू चाहिँ बल्ल तल्ल डिक्की सिक्की बन्द गरेर यहाँ बल्ल हामी अलिक comfy All settled भयौँ होइन।
How dare you? Settled, all settled.
केटाहरूलाई पछाडि कम्फी भइरह नि।
म चाहिँ पुरै सबभन्दा कम्फी म छु यहाँ।
अब कम्ती चाहिँ भएको छैन।
सबभन्दा कम्फी म छु।
ऊ चाहिँ पुरै खुट्टा सुट्टा उ गरेर श्रेया चाहिँ वाइल्ड कम्फी।
नो सपिङ एरिया हो।
हामीहरू चाहिँ आधी बाटोमा आइपुगिसक्यो।
अनि रजन रिसायो।
अनि एभ्री ट्रिपमा एकजना ठुस्के हुन्छ भने जस्तो हाम्रो ट्रिपको ठुस्के चाहिँ रजिन हो।
हुन्छ रजन हो, यही हो।
रुनै लगाइसक्यो। अनुसलाई चाहिँ कस्तो भइरहेको त? बोल्नै देखाइदियो न कस्तो भइरहेको।
म चाहिँ अलिअलि ठुस्किरहेको छु।
अनि दुईजना चाहिँ सिङ्गरहरू हुन्छ, डिजाइनर हो।
हामीहरू चाहिँ सबलाई टोइलेट आएर होइन पुरै यहाँ टोइलेटको खोजी गर्दैछौँ हामीहरू, तर टोइलेट चाहिँ अब भेट्ला जस्तो छैन।
तल देखाएर यहाँबाट यस्तो माथि चाहिँ होला कि टोइलेट पाइँदैन जस्तो।
अँ मलाई त्यस्तो लागिरहेको छ। लास्टमा मैले भनेको जस्तो त्यो म्यागजिन नै जानुपर्छ क्या। सुबोध तिमीलाई के लागिरहेछ त? टोइलेट पाउँछ जस्तो लागिरहेछ?
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
ल नेक्स्ट लेभल हुस्सु लाएर रहेछ है यहाँ ब्लू माउन्टेन्समा चाहिँ। अघि नैको बाटो त पुरै सनी नै थियो, अहिले चाहिँ पुरै हुस्सु लागेछ। श्रेया के छ त विचार तिम्रो अब? पुरै हुस्सु लाग्छ।
नो विचार, हाइक गर्ने हो क्या, hike for sure, no excuses.
Shreya चाहिँ फर्स्ट इयर हाइक गर्ने विचारमा छ, अब थाहा छैन के हुन्छ।
अब लुगा धेरै ग्याप।
ल यो चाहिँ हाम्रो घर हो होइन, नेक्स्ट अब 2 डेजको लागि
सेक्सी छ त यार घर त। बवाल छ हो। यही त हो नि स्योर गाइस।
यही हो।
यही हो क्या।
श्रेयालाई कस्तो लाग्यो त घर?
दामी। म टुर दिन्छु, come with me.
ल
Welcome to our home. 2 days आउन बित्तिकै चाहिँ यो ट्र्याक सुटहरू बसिरहेको छ यहाँ, इग्नोर।
our happy place.
अब चाहिँ हामीहरू यो सिनिक वर्ल्ड पोइन्ट र इको पोइन्टमा चाहिँ अब हाइकिङ गर्दै जाने विचारमा छौँ। त्यसपछि चाहिँ त्यतैबाट ग्रोसरीहरू किनेर ल्याउने। तिमीहरूलाई कस्तो लाग्यो त घर?
दामी।
सुबोधलाई, कालेलाई, अनुसलाई, श्रेयालाई?
एकदम राम्रो।
श्रेयालाई त भन्नै पर्दैन, ऊ एकदम एक्साइटेड भइसक्यो। त्यो त तपाईँले अघि नैको त्यो ऊ क्लिप्सहरूमा पनि हेरिसक्नुभयो होला, श्रेया ओभर एक्साइटेड भएको। तर ठिकै छ, श्रेया यस्तै हो, एकजना त ओभर एक्साइटेड हुनै पर्ने हुन्छ। त्यस्तै छ। अब चाहिँ हामीहरू जाँदैछौँ। ल जाउँ जाउँ जाउँ, निस्क्यो निस्क्यो जम्मै। ल के अरे बोक्नुपर्ने कुरा त केही पनि छैन नि है।
लेस कुरकुरे।
भित्र छ त्यो त लेसको छोरे।
यो किन बाहिर राख?
अब त्यही लिएर जाने के?
त्यो लाने हो।
के अरे मुभमेन्ट चाहिँ साइड ब्याग बोक्नु कि नबोक्नु?
ओइ
किन चाहियो?
अँ बोक्दिनँ है।
बोक, ओइ सामान सामान त्यो ल्यान।
चलाउने हो।
अब चाहिँ हामीहरू एन्ट्री गर्दैछ फाइनली। श्रेया चाहिँ अलिक एक्साइटेड छ। अब यसरी नै अब यो रेलवे चढ्ने, स्काइवे
इजी हो कि यता। अब तिमी पनि आउनु पऱ्यो नि त my model. Busy हो क्या?
ए एकदम प्याक रहेछ।
Very very packed.
तर मलाई चाहिँ होइन अब सिडनीबाट 1.5 आवर्स त्यस्तोमा त यो पुग्ने ठाउँ राम्रै लाग्यो।
True.
Allow you unlimited number of rides on all our free rides. You can do as many times as you like. You have a competition with the kids. They ride the train for 10 times in 2 hours.
फर्स्टमा चाहिँ अब हामीहरू यो सिनिक स्काइवेमा जाँदैछौँ। सबजना एक्साइटेड छन्। यो चाहिँ हाम्रो नेपालको मनोकामनाकै केबल कार जस्तै रहेछ। बट then अहिले चाहिँ हुस्सु लाएर खास अब केही देख्दै देख्दैन जस्तो के लाग्छ त तिमीलाई आउनुहोस्?
केही न केही देखिन्छ यस्तो आँखा खोलेर हेर्ने।
केही देख्दैन होला, किनभने हेर्नु एकदमै हुस्सु लाग्छ।
देखिँदैन अब। त्यही होस्टेलको बिचमा जाने हो क्या अब त्यो।
हुस्सुको बिचमा गयो नि अब एउटा राम्रो फन एक्सपिरियन्स चाहिँ हुन्छ। अहिले होइन यो भिडियोमा चाहिँ म अहिले क्लियर आउट गर्न चाहन्छु कि जो यहाँ एक्टिङ गरिरहेको छ अनि पछि म खै म खै भनेर मैले भिडियो एडिट गरेपछि सोध्यो भने चाहिँ
त्यही भएर म घुसिरहेको छु क्या जबरजस्ती ओभर एक्ट गरेर।
त्यही भएर बोलौँ है, बोल्यो भने मात्र क्यामेरामा क्याप्चर हुन्छ।
प्लिज नसोध्नु, फुटेज पाउनु पऱ्यो नि स्पिचुला।
सर बोल्नुहोस्, के भन्न चाहनुहुन्छ?
फुटेज त लिनु पर्यो नि। म यस्तो त जस्तो जोत्लो पत्रकारलाई
हिंसा भएन यस्तो। हामीहरू चाहिँ रङ डेमा आएछौँ है, तर अलरेडी पानी पर्छ भनेर थाहा थियो, बट then अब
गुगल म्यापको ठिकै छ। रङ डे हो तर will make it right.
त्यही हो आयो जस्तो छ भनेको हुस्सुले केही देखिँदैन। ल बल्ल आयो केबल कार।
कस्तो मजाको पानी पऱ्यो यार आज।
अब चाहिँ हाम्रै पालो। Thank you. रमाइलो भइरहेछ तर छिटै सिद्धियो है राइड चाहिँ,
त्यही टाइम लाग्यो जस्तो लाग्यो। हामी यहीँ ओर्लिने हो कि
एकैछिनमा सिद्धियो। यहीँ ओर्लिने हो।
किन?
यहाँ पनि वाइल्डै हुस्सु लाग्यो रहेछ। चिसो, यस्तो चिसोमा त सकिँदैन क्या हो, यस्तो चिसोमा त सकिँदैन, वाइल्ड चिसो।
सकिँदैन तर सकिरहेछौँ।
श्रेयाले पो भोके ज्याकेट लगाएको छ होइन अर्काको।
त्यो पनि सुबोधले बचाइदिइहाल्यो, अदरवाइज
यो चाहिँ मैले अहिले घर किनेको।
कुछ भी कुछ भी।
मर्थेँ म
अब उता चाहिँ अर्कै भ्लगिङ सुरु भइसक्यो। यहाँ एउटा भ्लगिङ गर्ने भनेको jealous people in the house.
जेलस भएर।
अब भ्यू पोइन्टमा भ्यू हेर्नु जाने भनेर त भनेको छ होइन, बट then खै केही पनि देख्छ जस्तो त लाग्दैन। अब let's see, केही देख्यो भने त राम्रै हो।
होइन होइन, माथि जाने छु तर तलबाट नै आएको।
ओह, हामी अघि त्यही त्योवाला केबल कारै चढेर हो। वाइल्ड हुस्सु लाएको। खासमा हामीले चाहिँ भर्खर यत्रो फोटोसुट गऱ्यो अनि भ्लगै खिच्न बिर्सेछ। अब हामीहरू त्यही कन्टिन्यू गर्दैछौँ। वाइल्ड चिसो छ, चिसो चाहिँ
चिसो चाहिँ यो चिसो आजसम्म एक्सपिरियन्स गरेको छैन।
है नेक्स्ट लेभल चिसो छ भने।
कान झरेर यसरी समात्ने हो अहिले।
यो बाटो चाहिँ होइन पुरै त्यो हामी उता एउटा ठाउँ छ के नेपालमा होइन, त्यो चोबार जस्तो एउटा ठाउँ छ नि, यसै तलतिर तलतिर गएपछि खोला जस्तो आउँछ नि, कुन ठाउँ हो त्यो?
फेरि आउनु नि पर्छ नि यो।
चोबारमै हो क्या हो?
अरे कहना क्या चाहते हो?
खोइ कहाँ हो?
हामीलाई चाहिँ हाम्रो स्कुल ट्रिपमा लिएर गएको छ। ल यस्तो वाटरफल छ है, राम्रो ठाउँ छ। अब हेरौँ कस्तो चाहिँ छ, तलै गएर हेऱ्यो भने बल्ल थाहा हुन्छ। अनुसलाई चाहिँ के चाहिँ भइरहेको त अहिलेसम्म चाहिँ रमाइलो भइरहेको कि ठिकै ठिकै?
उहाँ रमाइलो भइरह, वेदरले हल्का धोका दियो, तै पनि रमाइलो भइरह।
रमाइलो चाहिँ रमाइलो भइरहेको छ। यो चाहिँ एकदम दामी ठाउँ रहेछ, यहाँ चाहिँ पुरै फोटोसुट चल्दैछ केटाहरूको। बोइज बोइज, ल फर्स्ट स्पट चाहिँ एकदम रमाइलो भयो, उतै ठाउँ हो, रमाइलो भयो। अब हामीहरू सेकेन्ड स्पटतिर जाँदैछौँ।
सेकेन्ड स्पट जान एकदम ढिलो गरे केटीहरूले,
फोटो त खिच्नु परिहाल्यो नि, अब यत्रो भर्खर भर्खर घुम्न आएछ। आया लास्ट
थाक्यो।
अब यसो चाहिँ कता जानु त काले?
अब जाने हामी ट्रेन, डाउनहिल ट्रेन।
अब हामीहरू चाहिँ ब्याक टु त्यो केबल कार चढ्ने ठाउँमा गइरहेछौँ। अनि अघि नै चाहिँ एकदमै त्यो भऱ्याङ हिँड्नु परेर म चाहिँ लास्ट थाकिसकेँ। अनि यो केटाहरू चाहिँ यस्तै हो होइन, केटीहरूलाई एक्लै छोडेर उहाँ अगाडि जाने।
छोडेर गइदियो। ऊ त्यहाँ छ।
अब चाहिँ हामीहरू रेलवेमा राइड चढ्दैछौँ। कसैलाई भ्लगमा इन्ट्रेस्टेड छैन, म चाहिँ बनाएको बनाइ छु।
I'm interested, सब इन्ट्रेस्टेड।
अब होइन, अघि चाहिँ मैले यही चढ्न खोजेको थिएँ होइन, अनि यिनीहरूले मलाई पछाडि बस्नु पछाडि बस्नु भने लास्टमा अगाडि नै बस्न हामी आइपुग्यौँ होइन।
अगाडि आउँदा नि होला लास्टमा।
मलाई मजा आइरह। अब म सबभन्दा अगाडि बसेर तपाईँहरूलाई भ्यू देखाउँछु। अब चाहिँ
अगाडि पनि त्यही सर्छ कि।
अहिले चाहिँ हामीहरू घरमा आएर मस्त यहाँ बार्बिक्यू सार्बिक्यू गरेर यहाँ बार्बिक्यू भइरहेछ। अहिले चाहिँ म र काले मात्रै छ, अरूहरू चाहिँ आउँदैछ। काले, आजको दिन कस्तो भयो त त्यसलाई?
सिनिक वर्ल्ड रमाइलो थियो, राइड्सहरू पनि ठिकै ठिकै थियो, तर बेस्ट भनेको फर्स्टमा गएको हामी कुन थियो
चिकन पाकेन नि।
त्यो यस अब मैले नामै बिर्सकेँ।
बेस्ट भनेको चाहिँ ल्याम्ब कटलेट।
होइन, त्यो घुम्ने ठाउँमा चाहिँ कि त्यो घुम्ने फर्स्ट राइडबाट त्यो घुम्ने ठाउँ, त्यो वाटरफल भएको ठाउँ।
त्यो फर्स्ट राइड रमाइलो लाग्यो तँलाई चाहिँ? ए अँ त्यो सिनहरू हेर्ने। अनुसलाई चाहिँ कस्तो लाग्यो?
घुम्न लास्टै रमाइलो थियो। राइडहरू भन्नै पर्दा सबै वाहियात थियो। त्यो रेल चाहिँ राम्रो थियो, इन्ट्रेस्टिङ थियो त्यो। डान्सको भिडियो चाहिँ पठाउनु है।
गाइस फाइनली सबैजना बल्ल तल्ल भित्र आए होइन, नत्र अघिसम्म त म र काले मात्रै थियो। अनुसले पनि अघि एकैछिनमा जोइन गराएको थियो।
म त कम पनि दिए है।
अब चाहिँ यिनीहरू पनि बल्ल बल्ल आए है भित्र। गाइस अब के गर्ने त?
अब नाच्ने, अब छमछमी चुनरी चुनरी बजाउने नाच्ने।
को जरा सबर करो।
तर लास्ट चाहिँ काट्नु होला।
कौन है ये लोग, कहां से आते हैं ये?
सो म चाहिँ भर्खर भ्लग एडिट गरेर बसिरहेको थिएँ, अनि त्यसपछि मैले रियलाइज गरेँ कि हामीहरूले त त्यो एन्डिङवाला पार्टै खिच्न बिर्सेछ, किनभने सबजना त्यति बेलामा रमाइलो गरिरहेको थियौँ हामीहरूले, अनि त्यसपछि हामीले बिर्सेछौँ। अनि त्यो डान्सपछि चाहिँ हामीहरू सुत्न गयौँ सबजना। अनि त्यही हो, अब डे टूको भ्लग चाहिँ छिटै आउँदैछ, म एडिट गर्दैछु। अनि त्यही हो, सबैजनासँग बसेर हेर्नुपर्छ फेरि। Guys bye.